आम जनमानस र सरकारका नजरमा वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ अपराधी जस्तै भए,
बदनामित लामो समयदेखि
बदनामी भए, सम्मानित हुन सकेन। सम्मानित हुन नसक्नुको कारण चाहिँ विद्यमान ऐन नै हो। ती ऐनमा भएका केही विषयहरू संशोधन गरेर मात्रै यो क्षेत्रलाई समग्र सुधार, यो क्षेत्रको समग्र सुधार हुन सक्छ। मैले देखेको, मैले परिकल्पना गरेको एउटा सपना के हो भने
वैदेशिक रोजगार क्षेत्रमा भएका विकृति, विसङ्गति यी सबै कुराहरूलाई निराकरण गर्नका लागि मैले अहम भूमिका निर्वाह गर्नेछु र सम्पूर्ण व्यवसायी साथीहरूको आवाज एकै ठाउँमा लिएर यो गरिमामय संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घको उचाइ अझ माथि पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्नेछु।
2050 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि लगभग 80 लाख श्रमिकहरू चाहिँ एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्।
हजुर। हजुर।
त्यो 80 लाख श्रम शक्तिमध्ये अहिले पनि लगभग 30 देखि 35 लाख विद्यमान छन्, वैदेशिक रोजगारमा छन्।
हजुर। हजुर।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिनै श्रमिकहरूले पठाएको रेमिट्यान्स, तिनै श्रमिकहरूले पठाएको विप्रेषणले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको योगदानले नेपालको अर्थतन्त्र चलायमान भएको छ।
यति बेला हामीसँग निर्वाचन विशेष कुराकानी गर्नको लागि तपाईँहरूले चिन्दै आइरहनु भएको, सुन्दै आइरहनु भएको, अझ विशेष गरी मेन पावर व्यवसायीहरूले त नचिन्ने कुरै छैन। यति बेला हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा अध्यक्ष पदको उम्मेद्वार प्रत्याशी हुनुहुन्छ डिक बहादुर खत्री कुमार। सर नमस्कार, सरलाई धेरै धेरै आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
चुनाव नजिकै छ, भोलि मात्रै 24 घन्टा मात्रै बाँकी छ। के छ चुनावको तयारी, के छ तपाईँका भिजनहरू, एजेन्डाहरू के छ?
विशेष गरेर यो यसपटक चाहिँ यो विशेष अधिवेशन हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको। समय नहुँदै अधिवेशन गर्नुपर्ने बाध्यतामा छौँ हामी।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि पर्याप्त समय हामीसँग रहेन। हामीले यो 3-4 दिनभित्रै चाहिँ निर्वाचन गरिसक्नुपर्ने र अर्को बाध्यता चाहिँ के भन्दाखेरि नेपाल सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका नीतिहरू परिवर्तन गर्ने, ऐनहरू संशोधन गर्ने बेला पनि भएको, त्यस कारणले गर्दाखेरि अब व्यवसायी सङ्गठनहरू चाहिँ भ्याकेट रहँदाखेरि त्यहाँ बहस पैरवी गर्न चाहिँ पर्याप्त समय नहुने, त्यस कारणले हुने इमिडिएट नेतृत्व खोज्नुपर्ने भए हुनाले पनि हामीले यो अलिक चाँडो गर्नुपर्ने बाध्यता थियो।
हजुर।
त्यसैमा चाहिँ छौँ हामी।
जसरी जेनजी आन्दोलनले चाहिँ यो 84को चुनावलाई 82मा सार्यो, त्यसको शिकार तपाईँहरू पनि पर्नुभयो होइन?
वास्तवमा जेनजी आन्दोलनको शिकार त हामी यसलाई नभनौँ, किनभने यो
आखिरमा एक वर्ष अथवा पूर्ण कार्यकाल नसकिँदै भङ्ग भयो त्यो समिति, इमिडिएटली तपाईँहरूले अर्को चुनाव गर्नुपर्ने भयो नि होइन? यसको शिकार त प्रत्यक्ष रूपमा भयो नि।
अवश्य, किन पनि भने त्यो हुने थिएन। नयाँ सरकार थियो। अहिले एग्रेसिभली सरकारले चाहिँ विभिन्न नीतिहरू परिवर्तन गर्ने, विभिन्न मन्त्रालय अन्तर्गतका नीतिहरू परिवर्तन गर्ने समयमा सरकारसँग नागरिक स्तरदेखि सदनसम्म बहस गर्नुपर्ने बेलामा अब सङ्घ नेतृत्वविहीन हुनु अथवा चाहिँ त्यहाँ नेतृत्वदायी भूमिकामा रहेका साथीहरूले चाहिँ असल सही ढङ्गले चाहिँ नेतृत्व दिन नसक्नु पनि यसको परिणाम एउटा हो।
अब टु the पोइन्टमा कुरा गरौँ, निर्वाचन नजिकै छ होइन, 24 आवर अगाडि छौँ हामी यति बेला होइन। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँको उम्मेदवारी किन, तपाईँलाई मेन पावर व्यवसायीहरूका विभिन्न सङ्घका प्रतिनिधिहरू 775 जनाले तपाईँलाई भोट हाल्नुपर्नेछ अघि। अब तपाईँले ती मतदाताहरूलाई टार्गेट गरेर भनिदिनुहोस् कि तपाईँले के गर्नुहुन्छ, विगतका अध्यक्षहरूले के गरेका थिए, उहाँहरूको नेतृत्व कस्तो थियो, तपाईँले के गर्नुहुन्छ र सरकार समक्ष तपाईँले, सरकार त रासपाको छ अहिले, तपाईँहरूले कसरी कुरा पुर्याउनुहुन्छ, नीतिगत समस्या तपाईँले भनिहाल्नुभयो सुरुमै, यो नीतिगत सुधारमा र व्यवसायहरूको हकहितको लागि र समग्र नेपाली जनता जो वैदेशिक रोजगारीमा जान्छन् उहाँहरूको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँको त्यो 775 जना मतदाताहरूको विचार बनाउने क्रम छ अहिले, कसलाई भोट हालौँ, कसलाई भोट हालौँ, को राम्रो छ भन्ने कुरा तपाईँ ठ्याक्कै भनिदिनुहोस्, आज के गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको लगभग 32 वर्षको इतिहास, यो सङ्घ निर्माण भएको।
हजुर। हजुर।
तपाईँलाई एउटा के विषयमा म केन्द्रित गराउन चाहन्छु भनेदेखि वैदेशिक रोजगारको सिलसिला लगभग 2048 सालदेखि होइन, 2062मा चाहिँ ऐन बनेको भए पनि त्यो सिलसिलाको वृद्धि, त्यो बढोत्तरी चाहिँ 2048 सालदेखि भएको देखिन्छ।
हजुर। हजुर।
2050 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि लगभग 80 लाख श्रमिकहरू चाहिँ एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्।
हजुर। हजुर।
त्यो 80 लाख श्रम शक्तिमध्ये अहिले पनि लगभग 30 देखि 35 लाख विद्यमान छन्, वैदेशिक रोजगारमा छन्।
हजुर हजुर।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिनै श्रमिकहरूले पठाएको रेमिट्यान्स, तिनै श्रमिकहरूले पठाएको विप्रेषणले वैदेशिक रोजगारमा गएका श्रमिकहरूको योगदानले नेपालको अर्थतन्त्र चलायमान भएको छ। र अर्थतन्त्र मात्रै चलायमान भएन, विदेशी मुद्रा सञ्चितको प्रमुख आधार पनि बन्यो र त्यसले नै नेपालको व्यापार घाटालाई पनि न्यूनीकरण गर्यो। त्यस कारणले गर्दाखेरि विशेष गरेर त्यसको संवाहकका रूपमा हामी वैदेशिक रोजगार हौँ, रोजगार व्यवसायी हौँ। पसिना श्रमिकको भयो, संवाहक वैदेशिक रोजगार व्यवसायी भए, वैदेशिक रोजगार व्यवसायीले सेवा गरे, तर आम जनमानस र सरकारका नजरमा वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ अपराधी जस्तै भए,
बदनामित लामो समयदेखि
बदनामी भए, सम्मानित हुन सकेन। सम्मानित हुन नसक्नुको कारण चाहिँ विद्यमान ऐन नै हो। ती ऐनमा भएका केही विषयहरू संशोधन गरेर मात्रै यो क्षेत्रलाई समग्र सुधार, यो क्षेत्रको समग्र सुधार हुन सक्छ। मैले देखेको, मैले परिकल्पना गरेको एउटा सपना के हो भने, मैले वैदेशिक रोजगार व्यवसाय गरेको 30 वर्ष भयो, 35 वर्षदेखि यो पेसामा हुनुहुन्छ, कोही नवप्रवेशी युवाहरू पनि हुनुहुन्छ, तर हामी त्यो पेसा गरिरहेका छौँ जुन पेसामा हामीले ठुलो लगानी गर्छौँ, होइन? 2 करोडदेखि 6 करोडसम्म धरौटी चाहिँ राखेका छौँ, सरकारलाई धरौटी बुझाएका छौँ। त्यस्तै गरेर हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अफिस, हाम्रा चाहिँ अपरेसनल अफिसहरू त्यही अनुसारका हुन्छन्,
मेन पावर हुन्छ,
कम्पनीहरू हुन्छन्। हामीले विस्तार गरेका विदेशी लगानीकर्ताहरूसँग, खास गरेर रोजगारदाताहरूसँग हामीले विस्तार गरेका सम्बन्धहरूका कुराहरू हुन्छन्, आन्तरिक रूपमा हामीले विस्तार गरेका सम्बन्धका कुराहरू हुन्छन्। यसरी लामो समय यो पेसामा लागेर, लामो समय यो पेसामा चाहिँ नि आबद्ध भएर पनि हामीले गरिआएको यही पेसालाई ल तिमी गर है भनेर सन्तानलाई जिम्मा लगाउने अवस्था छैन, किनभने हामी सम्मानित हुन सकेनौँ। यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरेर सन्तानलाई पुस्तान्तरण गर्न सकौँ भन्ने सपना हो।
त्यसो भए कसरी सम्मानित बनाउन सकिन्छ? यसमा तपाईँले खालि सरकारको पहल, नीतिगत सुधार भन्नुभयो, यहाँ चाहिँ मेनपावर व्यवसायीहरूकै कतिपय मेनपावर व्यवसायी जसको आफ्नै कर्तुतले राम्रा मेनपावर व्यवसायहरू बदनामित भएका छन् नि, हजुरले यसलाई हेर्नु भएको छ कि छैन?
अवश्य
नीतिगत कुरा त छँदैछ त्यो त।
ठिक छ। यसलाई चाहिँ कस्तो भन्दाखेरि अब सरकारले सबैभन्दा पहिला त सरकारले नीतिगत सुधार गर्नु पर्यो, पहिलो प्राथमिकता नै त्यही हो। नीतिगत सुधार पछि प्रवेश हुने कुरा चाहिँ के हो त भन्दा नियमन हो।
अनि मेनपावर व्यवसायको नियत सुधारमा चाहिँ यसमा आउने कि नआउने, कुरै नगर्ने
सुन्नुहोस्, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म त्यहाँनिर सुन्नुहोस्, म आउँदैछु, म त्यहाँनिर आउँदैछु, सुन्नुहोस्। किन पनि यो विषय बुझ्नु जरुरी छ भनेदेखि, यदि जस्तो तपाईँलाई म एउटा कुरामा प्रवेश गराउँछु, 2072 सालमा राज्य मन्त्री स्तरीय निर्णय भयो, जुन निर्णयले फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान ल्यायो।
हो।
10,000 सेवा शुल्कको प्रावधान, फ्री भिसा फ्री टिकटको प्रावधान चाहिँ तत्कालीन अवस्थामा के थियो भन्नुहुन्छ भने परीक्षणकालका 3 महिने परीक्षणकालका निम्ति भनेर त्यो नीति ल्याइएको थियो।
हजुर हजुर।
त्यो परीक्षणकालका लागि ल्याइएको नीतिलाई वैधानिकता दिनका निम्ति चाहिँ त्यसका सर्टेन प्रोसेसहरू हुन्थ्यो होला, एउटा मन्त्रालयले एउटा समिति गठन गर्थ्यो होला, त्यो 3 महिनाभित्र के के कामहरू भए त्यो 3 महिनाभित्र भएका कामको रिपोर्टका आधारमा ऐन बन्थ्यो होला। तर त्यति बेला पपुलर निर्णय भयो, पपुलर निर्णयलाई क्यारी अन गरे, तर त्यसलाई पुनरावलोकन गर्नतर्फ कोही पनि लागेन। त्यसले के के गर्यो, क्षति के के गर्यो भन्दा वैदेशिक रोजगार व्यवसायीले तत्कालीन अवस्थादेखि नै 72 सालदेखि नै के भनी आए, हामी यो 10,000 सेवा शुल्कमा काम गर्न सक्दैनौँ, यसलाई पुनरावलोकन गरियोस् भनेर हामीले भन्दै आयौँ। तर राज्यले पपुलर निर्णय भएको हुनाले त्यसलाई क्यारी गर्दै गयो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो लेभलको पेसा गर्ने जसले 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर सेवामूलक पेसा व्यवसाय गरेर आइरहेको छ, त्यो सेवामूलक पेसा व्यवसाय गरिरहेको व्यक्तिले 10,000 सेवा शुल्कले आफ्नो अपरेसन धान्न सक्छ कि सक्दैन? महत्त्वपूर्ण कुरा त्यहाँनिर थियो। अब व्यवसायीलाई के अरे 10,000 को ठाउँमा 10,100 लिए पनि त्यो गैर कानुनी भयो, 1 लाख लिए पनि त गैर कानुनी भयो, होइन?
भयो।
अनि अर्को कुरा सँगसँगै जोड्नुपर्ने विषय के छ त भन्दाखेरि राज्य त हाम्रो अभिभावक हो। G2G गरेर राज्यले चाहिँ कोरिया र इजरायलमा मान्छेहरू श्रमिकहरू पठाउँदै गर्दा राज्यले चाहिँ 2 लाख लिने, अनि वैदेशिक रोजगार व्यवसायी जो निजी संस्थाहरू छन्, निजी व्यावसायिक संस्थाहरू छन्, तिनलाई 10,000 लिएर पठाऊ भनेर भन्दै गर्दा यो त न्यायिक भएन, त्यस कारणले व्यथितियुक्त भयो। अब यो व्यथितिलाई नियन्त्रण गर्नका निम्ति व्यवसाय सुध्रिनु त जरुरी नै छ। त्यो व्यवसायलाई सुधार गर्ने चाहिँ के हो त? नीति हो। जुन नीति 72 सालमा बनाइयो त्यो नीतिको हामी 72 सालदेखि आजसम्म नै विरोध गरेर आइरहेका छौँ। भनेपछि यसको तालमेल मिलाउनका निम्ति त के हो त भन्दा पहिला नीतिगत सुधार गरौँ, व्यवसाय र राज्य मिलेर नीतिगत सुधार गरेर त्यसलाई नियमन दह्रो बनाऊँ, नियमन गर्ने संयन्त्रलाई दह्रो बनाऊँ, तब मात्र यो क्षेत्र सुध्रिन्छ। यो क्षेत्रले चाहिँ नि सुधारिएको, नेपालले सुधारिएको वैदेशिक रोजगार प्राप्त गर्दछ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि यी र यस्तै खालका विषयसँग सरकारसँग चाहिँ सहकार्य गरेर आम श्रमिकलाई न्याय हुने खालको, आम वैदेशिक रोजगार व्यवसायीलाई व्यावसायिक हकित हुने खालको र राज्यलाई पनि ट्याक्स के अरे चाहिँ राजस्व वृद्धि हुने खालको एउटा चाहिँ नीतिहरू बनाऊँ, त्यस्तै खालका चाहिँ नियमहरू बनाऊँ। त्यस्ता नीति र नियमहरू बनायौँ भनेदेखि त्रिपक्षीय फाइदा, श्रमिक खास गरेर राज्य र व्यवसायी, यो हाम्रो अपेक्षा हो। यसको चाहिँ लाइनमा, यसको चाहिँ धारमा हामी छौँ।
तपाईँले सिन्डिकेटलाई कसरी तोड्नुहुन्छ? तपाईँसँग भिजन छ यसमा? सिन्डिकेट त व्यापक छ नि है।
यो महत्त्वपूर्ण प्रश्न तपाईँको। म व्यक्तिगत रूपमा पनि लामो समयदेखि यो क्षेत्रमा विभिन्न खालका सिन्डिकेटहरू छन्, एकाधिकारहरू छन्। श्रमिक लक्षित एकाधिकारहरू मान्य हुने छैन। खास गरेर श्रमिकलाई व्यवहार पार्ने एकाधिकारहरू मान्य हुने छैन र हामी त्यसलाई कुनै पनि हालतले एक्सेप्ट गर्नेवाला छैनौँ। मैले लामो समयदेखि भनेको छु, खास गरेर मलेसियाले आफ्नो श्रम आप्रवासनलाई, त्यो आप्रवासनको प्रक्रियालाई चाहिँ एकाधिकार गर्ने धेरै पटक प्रयत्न गर्यो। त्यो प्रयत्नलाई तोड्नका निम्ति अथवा त्यो प्रयत्नलाई चाहिँ निस्तेज बनाउनका निम्ति मैले लामो मेरो कन्ट्रिब्युसन छ, मैले लामो प्रयास गरेको छु। सम्बन्धित मुलुकमा गएर विभिन्न निकायहरूसँग छलफल गरेर, यहाँ नेपालमा पत्रकार सम्मेलन गरेर, यहाँको राज्यको चाहिँ नि राज्यलाई चाहिँ विषयहरू बुझाएर यो सिन्डिकेटलाई तोड्न मैले चाहिँ ठुलो प्रयत्न गरेँ, प्रयास गरेँ। अब मुख्य रूपमा श्रमिकसँग सम्बन्धित कुनै पनि एकाधिकारहरू, कुनै पनि सिन्डिकेटहरू मान्य हुने छैनन्। त्यसका लागि हामी सरकारसँग पूर्ण रूपमा सहकार्य गर्न तयार छौँ। हामी त्यो बाटोबाट अगाडि बढिरहेका छौँ। अहिले
भनेपछि तपाईँको नेतृत्व अब तपाईँले चुनाव जितेपछि, तपाईँ प्रत्याशी हुनुहुन्छ अध्यक्षको, तपाईँले चुनाव जितेपछि चाहिँ सिन्डिकेटलाई तपाईँले पूर्ण रूपमा तोड्नुहुन्छ, भत्काउनुहुन्छ र त्यसको लागि सरकारसँग के सम्झौता गर्नुपर्ने सब तयार हुनुहुन्छ होइन?
हामी तयार छौँ। हामी किन पनि तयार छौँ भनेदेखि मैले अघि नै पनि भने, म एकपटक फेरि सुरुमा फर्किन्छु। यो हामीले 30औं वर्षदेखि गरिआएको पेसालाई पुस्तान्तरण गर्ने परिकल्पना हो। त्यो परिकल्पनाभित्र के के परे? नीतिगत सुधार परे होलान्, वैदेशिक रोजगार व्यवसायीले आफूले सुध्रिनुपर्ने कुराहरू परे होलान्, होइन? पहिलो शर्त त नीतिगत सुधार नै हो। त्यस कारणले गर्दाखेरि हामीले यी सम्पूर्ण कुराहरू, सिन्डिकेट लगायतका कुराहरू, यसलाई पूर्ण रूपमा निस्तेज बनाउन सकेनौँ भने हामीले समग्र रूपमा सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पुस्तान्तरणको परिकल्पनाभित्र यी सम्पूर्ण विषयहरू पर्दछन्।
त्यसो भएदेखि नि यहाँ चाहिँ वास्तविक रूपमा नेपाली श्रमिकहरू जो विदेश जान्छन् आफ्नो घर परिवार धान्नको लागि सपना बोकेर जान्छन्। अब तपाईँलाई थाहा छ नेपाली श्रमिकहरू विदेश जान्छन् र 8-10 जनाको प्रत्येक दिन लास आउँछ होइन? यो आफैमा विडम्बनाको कुरा छ। रेमिट्यान्सले चलेको देशमा यो देशले रेमिट्यान्स मात्रै होइन लास पनि भित्राइरहेको छ कि। अब ठ्याक्कै भन्नुपर्दाखेरि, तथ्यगत कुरा गर्नुपर्दाखेरि र ठोस कुरा गर्नुपर्दाखेरि चाहिँ श्रमिकको हितलाई सुनिश्चित गर्ने आधार तपाईँले के के दिन सक्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त जनचेतनाको विषय नै प्रमुख रहन्छ। मेन्टल हेल्थ ट्रेनिङ, किन अब यो तपाईँहरूले विषय प्रवेश गराएको विषय चाहिँ के हो भने कति मान्छे मृत अवस्थामा देश फर्किन्छन् भन्ने कुरा हो, कति सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा छन् भन्ने पनि हेर्नुपर्छ। त्यो सङ्ख्या, त्यति नै सङ्ख्या नेपालमा भएको भए ती व्यक्तिहरू मृत्युवरण गर्न सक्थे कि सक्दैनथे, त्यो विषय पनि हेर्नुपर्छ। पहिलो कुरा
मतलब स्वाभाविक भन्नुभयो तपाईँले, स्वाभाविक मृत्यु
स्वाभाविक मृत्यु पहिलो कुरा। दोस्रो कुरा अस्वाभाविक मृत्यु, जस्तै हेल्थ कन्सियस नभएका कारणले, अथवा हामी त एउटा वातावरणमा छौँ, एउटा मौसममा छौँ, होइन, फरक मौसममा छौँ नि त। नेपालमा बसेको एउटा श्रमिक साउदी अरेबियामा जाँदाखेरि नेपालकै जस्तो चाहिँ मौसम हावापानी त त्यहाँ प्राप्त गर्दैन।
हावापानी छैन, छैन।
त्यस कारणले त्यो हावापानीमा सस्टेन हुनका निम्ति उसले अपनाउनु पर्ने विषयहरू के के हुन् भन्ने कुराको चेतना हामीले चाहिँ नि जानुभन्दा पहिला प्रि डिपार्चर ओरिएन्टेसनमा श्रमिकहरूलाई क्लियर गराएर पठाउनुपर्छ।
अब श्रमिकहरूलाई सुसूचित गराउनका निम्ति अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू छन्, ती संस्थाहरू त्यही अनुसारले चाहिँ सुसूचित गराउनुपर्छ श्रमिकलाई। र वैदेशिक रोजगार व्यवसायीले पनि आफ्ना प्री डिपार्चर ओरिएन्टेसनमा खास गरेर मेन्टल हेल्थ, अहिले पछिल्लो समय हामी प्राकृतिक प्रकोपदेखि लिएर होइन कोभिड-19 यी विभिन्न प्रकोपहरूबाट चाहिँ गुज्रेर आयौँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति मेन्टल्ली हेल्दी अवस्थामा कतिपय श्रमिकहरू पाइँदैनन्। ती मेन्टल हेल्थ डिक्लेरेसनका कुराहरूलाई पनि हामीले चाहिँ पठाउनु पूर्व अपनाउनु पर्ने कुराहरू छन्। त्यो एउटा भयो। अर्को कुरा चाहिँ जस्तो के अरे चाहिँ आत्मदाह, आत्महत्याका कुराहरू पनि छन्, वैदेशिक रोजगारमा गएका श्रमिकहरूले आत्महत्या गरे भन्ने कुराहरू यो मेन्टल हेल्थसँग रिलेटेड कुरा छ। त्यस कारणले वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग मिलेर सकेसम्म श्रमिकलाई सचेत बनाउने कुराहरूमा चाहिँ व्यवसायी सङ्घले सहकार्य गर्छ र हामीले त्यो देखेका छौँ के हो, के कारणले बढी मृत्युवरण गर्नु परेको छ भन्ने कुरा त्यो देखेका छौँ प्रत्यक्ष रूपमा। त्यस कारणले गर्दाखेरि चाहिँ परिणाममुखी तालिमहरू, सूचनाहरू सम्प्रवाह गरेर सुसूचित श्रमिकहरूलाई सुसूचित गर्नेतर्फ हामी लाग्छौँ। त्यसलाई त्यसको न्यूनीकरणका निम्ति, त्यसका न्यूनीकरणका पनि उपायहरू छन्। जे जति भइरहेको छ, सडक दुर्घटनाका कुराहरू होलान् होइन, अब सुनि के अरे जस्तो सुन्नमा आएको राति सुतेको सुतेको सुतै यी छन् नि यस्ता विषयहरू, यी विषयहरूको न्यूनीकरण गर्न सकिन्छ।
छन्।
मेन्टल हेल्थ, सूचना सम्प्रवाह र चाहिँ देशगत मौसम, त्यहाँको चाहिँ हावापानी र त्यहाँ सस्टेन हुनका निम्ति अपनाउनु पर्ने उपायहरू
अहिलेसम्म के तालिम अथवा त्यो अभिमुखीकरण तालिम नलिएरै गएका थिए, त्यसरी मृत्यु वरण भयो?
होइन लिएर गएका छन्, तर कति प्रभावकारी भयो भन्ने कुरा हो।
ए ओके,
सूचना सम्प्रवाह गर्ने कुरामा, सूचना दिने कुरामा चाहिँ हामी कतिको अब्बल छौँ भन्ने कुरा हो। हामीले दिएका सामग्री, सूचनाका सामग्रीहरू चाहिँ अथवा सरकारले प्रवाह गरेका सूचनाका सामग्रीहरू कतिको प्रभावकारी भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई टेक्निकल्ली अलिकति चाहिँ वर्कआउट गर्नुपर्छ।
बाँकी छ अझै। तपाईँ गर्नुहुन्छ, त्यो गर्नुहुन्छ?
बाँकी छ, थुप्रै कुराहरू बाँकी छन्। अवश्य मैले अघि नै भने, पुस्तान्तरणको सपना देख्ने बित्तिकै यी विषयहरू, सम्पूर्ण विषयहरू समेटिन्छन्।
त्यसो अन्तिममा छ नि, यो धेरै तपाईँलाई चिन्ने र तपाईँसँग सरकार राख्ने व्यक्तिहरूले त यो कुरा सुनिहाल्छन् र तपाईँको विचार लिएर भोलि मत हाल्दै गर्दा कहाँ मत हाल्ने भन्ने कुरामा उहाँहरूको विवेक प्रयोग हुन्छ। अब ठोस रूपमा भन्नुपर्दाखेरि चाहिँ अब यो मेनपावर व्यवसायीहरूलाई र सच्चा मेनपावर व्यवसाय जसले सेवामूलक व्यवसाय गरिरहेका छन् उनीहरूलाई पुस्तान्तरण गर्ने गरी इज्जतदारको एउटा पेसा व्यवसायको रूपमा तपाईँले स्थापित गर्न के गर्नुहुन्छ? 1 2 3, 3 नम्बरमा।
सबैभन्दा ठ्याक्कै तिनै विषय पनि तिनैवटा छन्, 1 2 3 भन्नुभयो तपाईँले। नीतिगत सुधारका सन्दर्भमा गर्नुपर्ने कुरा के हो भने अघि नै पनि मैले जोडेँ, वैदेशिक रोजगार का क्षेत्रमा 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णयलाई पुनरावलोकन गरिनुपर्दछ। त्यसका लागि सरकारसँग सहकार्य गर्ने। दोस्रो कुरा, वैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075 जसले मागपत्र प्रमाणीकरणको विषयलाई अनिवार्य गरेको छ, त्यस कारणले अत्यन्त आकर्षक मुलुकहरूमा श्रमिकहरू जान सकेका छैनन् संस्थागत रूपमा। त्यसमा चाहिँ गैर व्यवसायीको संलग्नता भएको छ। त्यसलाई चाहिँ संशोधन गर्नका निम्ति राज्यसँग सहकार्य गर्ने। र अर्को चाहिँ वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 को जुन लेन्दी प्रावधान छ त्यो एकदमै लामो, 3 दिनमा हुने काम 3 महिना लाग्ने खालको चाहिँ त्यो एउटा अवस्था छ। त्यसलाई सरकारसँग चाहिँ सहकार्य गरेर परिमार्जन गर्नका निम्ति मेरो प्रयास रहनेछ र सरकार पनि त्यसतर्फ नै उन्मुख भएको पाइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयले निकास पनि पाउँछ भन्नेमा आत्मविश्वास छ।
अनि मेनपावर व्यवसायहरूको ठ्याक्कै सुरक्षाको लागि उहाँको अस्तित्व जोगाउने कुरामा चाहिँ तपाईँको के हुन्छ भूमिका? या त समाजमा त दलाल अथवा विभिन्न किसिमको आरोप लाएर चरित्र हत्या, सामाजिक रूपमा चाहिँ तपाईँलाई थाहा छ सोसल मिडियामा चाहिँ यसले यति पैसा खाइदियो भनेर त्यो किसिमको बदनामी हुनु परिरहेछ। यसमा मैले तथ्यगत रूपमा भित्र पस्न चाहिनँ, सर्फेस लेभलमा लागेको आरोप त्यही त हो नि होइन? के गर्न चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो मतदाताको लागि, मेनपावर व्यवसायको लागि जसले साँच्चीकै सेवा गरिरहेछ?
वैदेशिक रोजगार व्यवसायीज्यूहरूले स्पष्ट रूपमा बुझ्नु भएको छ। अघि मैले भनेका तीनवटा नीतिगत सुधारले यो समग्र क्षेत्र सुध्रिन्छ।
तिनवटा मात्रै
तीनटा मात्रै नीतिगत सुधार छन् प्रमुख रूपमा।
यो त नीतिगत भयो। अब व्यवसायहरूलाई चाहिँ मोटिभेसन, व्यवसायहरूलाई पुस्तान्तरण गर्ने कुरामा, त्यो कुरामा चाहिँ
होइन, ठिक छ, नीतिगत सुधार भइसकेपछि हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घले व्यवसायीहरूका लागि एउटा आचार संहिता जारी गर्छ।
त्यसपछि गर्नुहुन्छ?
त्यस अब नीति बिना त आचार संहिता जारी गर्ने कुरो भएन, कसले मान्ने भन्ने कुरा हो होइन।
ओके ओके ओके,
जस्तो व्यावहारिक रूपमा चाहिँ हामी एकातर्फ छौँ तर नीतिगत रूपमा चाहिँ अर्कोतर्फ छौँ भने त त्यसले त एउटा एउटा मिड पोइन्ट त भेट्दैन नि त।
मतलब मूल जरो भनेको नीतिगत सुधार भयो।
नीतिगत सुधार भयो। नीतिगत सुधार पछि मात्रै यो समग्र क्षेत्रको सुधार छ। मैले अघि नै पनि भनिसकेँ, यी तीनवटा विषयहरू सुध्रेर गयो भनेदेखि हामीले वैदेशिक रोजगार व्यवसायीलाई अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घका सदस्य संस्थाहरूलाई आचार संहिता जारी गर्छ। त्यो आचार संहिताभित्र बसेर वैदेशिक रोजगार व्यवसायीहरूले काम गर्न सक्नु भएन भने वैदेशिक रोजगार व्यवसायी सङ्घ आफै त्यस्ता संस्थाहरूलाई कारवाही गर्नका निम्ति सिफारिस गर्छ राज्यलाई। तर ती अघि मैले भनेका तीनवटा नीतिहरू सुधारिनु पर्यो, संशोधन हुनु पर्यो। त्यसो भए मात्रै सम्भव छ।
हस्, त अन्तिममा के भन्नु छ आफ्नो मतदाताहरूलाई?
सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीज्यूहरूलाई म यसपटकको विशेष परिस्थितिमा अध्यक्षको प्रत्याशीको रूपमा छु। यहाँहरूको अमूल्य मत दिएर जिताउनुहुनेछ र म जितपछि यहाँहरूको समग्र सेवामा उपस्थित रहनेछु। धन्यवाद, नमस्कार।
नमस्ते सम्पूर्ण अग्रज तथा सम्मानित व्यवसायीज्यूहरूमा म हरि डागी, वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा महासचिव पदको उम्मेदवार र मेरो महासचिव पदमा उम्मेदवार किन? वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित, पारदर्शी र व्यवसायीमुखी बनाउनको लागि मेरो महासचिव पदमा उम्मेदवार दिएको छु। व्यवसायका हरेक समस्या र यसका समाधान गर्नका लागि सरकारवाला निकायहरूसँग छलफल गर्नका लागि र यसको समाधानको गर्नका लागि मेरो अहम भूमिका निर्वाह हुनेछ। त्यसैगरी हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाँदा उहाँहरूको रोजगारी ग्यारेन्टी, उहाँहरूको सुरक्षाको ग्यारेन्टी र नयाँ नयाँ देशमा रोजगारीको अवसर सिर्जना गर्नका लागि मेरा ठुलो पहल रहनेछ र यो व्यवसायलाई प्रविधि मैत्री, नीतिगत स्पष्टता, सेवा शुल्क परिमार्जित गर्दै र सम्पूर्ण व्यवसायीहरूको आवाज एकै ठाउँमा बुलन्द बनाउँदै यो संस्थालाई अझ सङ्गठन बलियो बनाउनको लागि मेरो ठुलो भूमिका निर्वाह हुनेछ। र वैदेशिक रोजगार क्षेत्रमा भएका विकृति, विसङ्गति यी सबै कुराहरूलाई निराकरण गर्नका लागि मैले अहम भूमिका निर्वाह गर्नेछु र सम्पूर्ण व्यवसायी साथीहरूको आवाज एकै ठाउँमा लिएर यो गरिमामय संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घको उचाइ अझ माथि पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्नेछु। त्यसैले मेरा सम्पूर्ण व्यवसायी साथीहरूलाई यो निर्वाचनमा अमूल्य मत दिएर हामी र हाम्रो सबै प्यानललाई जिताइदिनको लागि हार्दिक अनुरोध गर्छु र तपाईँले दिएको अमूल्य मतको कदर गर्दै सम्पूर्ण व्यवसायी साथीभाइहरूको लागि सधैँभरि हाम्रा सकारात्मक पक्षलाई लिएर अगाडि बढ्नको लागि म तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
उद्यमी होइन, जोस जाँगर समाजसेवालाई तपाईँले सँगसँगै लानु भएको छ। अब नेतृत्वको लागि महासचिव पदको उम्मेदवार हुनुहुन्छ तपाईँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचन 24 घन्टापछि आउनेवाला छ होइन?
हजुर हजुर
यति बेला नै मतदाताहरूले विचार निर्माण गर्ने बेला हो। ठ्याक्कै अहिले 1-2 घन्टापछि अब मान्छेले सोसियल मिडिया हेरेर तपाईँहरूलाई त्यहाँबाट चिन्ने पहिचान गर्ने हो।
हजुर।
तपाईँलाई नचिन्ने मान्छेहरू व्यवसायहरू त निकै कम होलान्। तपाईँको पृष्ठभूमि, तपाईँका गतिविधिलाई हेर्दै गर्दाखेरि चाहिँ अब हरि डागी भन्ने बित्तिकै तपाईँलाई नचिन्ने त सायदै कम होलान्। अब यो वैदेशिक रोजगारसँग सम्बन्धित जुन मेनपावर व्यवसायी छ नि, यो पेसालाई चाहिँ पुस्तान्तरण गर्ने कुरामा चाहिँ, किनकि आफ्नो छोरा नातिसम्मलाई अब मेरो बुवा व्यवसायी हुनुहुन्थ्यो, म पनि यही व्यवसाय चलाउँछु भनेर चाहिँ पुस्तान्तरण गर्ने कुरामा चाहिँ गर्न लायकको इज्जतदार व्यवसाय बनाउने कुरामा तपाईँको योगदान के रहन्छ ठ्याक्कै?
अब धन्यवाद क्वेसनको लागि। पहिलो कुरा, हिजोको दिनमा व्यवसाय कसरी सञ्चालन गरियो भन्ने कुरा एउटा फरक पाटो रहन्छ र अहिले हामी चाहिँ जुन व्यवसाय गर्न अगाडि तम्सिरहेका छौँ अथवा व्यवसाय गरिरहेका छौँ, यो व्यवसायमा सरकार र सरकारवाला निकायहरूसँगको जुन छलफल पछिको नीति कानुनहरू बाझेका छन्, त्यो नीति र कानुन बाझेको कारणले व्यवसाय त्यति खुलेर गर्न पाएका छैनन्।
हजुर।
र यति बेला यो कानुन, यो नीति र सेवा शुल्क परिमार्जित भयो भने श्रमिक जाने श्रमिक पनि उनीहरू कहीँनिर चाहिँ समस्यामा नपर्ने अथवा नठगिने र मेन चाहिँ सरकारबाटै हामीलाई अस्पष्टता नीति दिएका कारणले गर्दा यो व्यवसाय गर्न अति गाह्रो भइरहेको छ। र अहिले हाम्रो पहल चाहिँ, विशेष पहल चाहिँ कि सरकारवाला निकायसँग र श्रम मन्त्रालयसँग नीतिगत सुधार भयो भने जाने श्रमिकले पनि नेपाल सरकारले जे तोकेको लागत छ त्यो ताकेको लागतमा जान पाउने भयो र हामी पनि त्यही लागतमा जाने श्रमिकलाई पठाउन पायो भने उनीहरू पनि सुरक्षित हुने भयो। हामी विभिन्न देशमा गएर रोजगारी खोजेर लिएर आउँछौँ, तर बिचका विभिन्न किसिमका प्रक्रियाहरूले हामीलाई बाध्य छ। सरकारको काम कानुनले, नियमले, ती नियमहरूलाई चिर्दै सरकारसँग बसेर छलफल गरेर ती नियमहरूलाई चेन्ज गर्न सक्यो, परिवर्तन गर्न सक्यो भने सेवा शुल्क परिमार्जित भए पनि यो व्यवसायलाई मर्यादित बनाउन सकिन्छ र आउने पुस्तालाई हस्तान्तरण गर्न सकिन्छ। र यो व्यवसायलाई मर्यादित गराउने भनेको पहिलो कुरा चाहिँ हामीले कानुन संशोधन गरेर यसका नीतिहरू चेन्ज गर्यो भने र पारदर्शी हुन्छ। यहाँ बिचमा अहिले पनि व्यवसायी साथीहरू हिजोको दिनभन्दा आज धेरै कुराहरू चेन्ज गरेर धेरै कुराहरू सुरक्षित भएर काम गरिराख्नु भएको छ। तर मात्रै हामीलाई के छ भन्दाखेरि अस्पष्ट नियम र कानुनले गर्दाखेरि बाधिएको छ। यसलाई परिवर्तन गर्न सक्यो भने यो व्यवसाय अत्यन्त मर्यादित र अत्यन्त सुरक्षित हुनेछ।
ल, अन्तिममा इमान्दारपूर्वक भनिदिनुहोस् कि हजुरले मेन पावर व्यवसाय गरेको वर्ष भइसक्यो होइन? अब हजुरले आफ्नो छोरालाई, आफ्नो छोरीलाई मेन पावर व्यवसायमा हस्तान्तरण गर्न सक्नु भएको छ कि छैन?
हजुर, मैले त अहिले पनि भन्छु, मेरो आफ्नै घरको भाइ उहाँ बाहिर जाँदै हुनुहुन्थ्यो, अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो, मैले यो व्यवसायलाई चाहिँ मर्यादित गर्न सकिन्छ, त्यही कुराहरू चिर्नको लागि सबै कुरा त्यागेर म आफ्नो उम्मेदवार दिइरहेका छौँ। केही कमी कमजोरी छ, सरकार पछि पनि कमी कमजोरी छ, हाम्रा पछि पनि कमी कमजोरी छ। ती कमी कमजोरीलाई चिर्दै नीतिगत स्पष्ट सुधार भयो भने वैदेशिक रोजगार जस्तो राम्रो व्यवसाय, इमान्दार व्यवसाय अरू छैन। यसलाई मात्रै के कानुनमा संशोधन गर्ने र मेरा परिवारलाई पनि यही सँगसँगै राखेर यो व्यवसाय गर्नुपर्छ। यो व्यवसाय गर्नलाई मेन कुरा त मैले अघि पनि तपाईँलाई अवगत गराएँ, कानुन संशोधन भएर सेवा शुल्क परिमार्जित भयो भने जाने श्रमिक, सरकारलाई पनि ट्याक्स आउने र हामी व्यवसाय पनि मर्यादित भएर काम गर्ने भए पनि डेफिनेटली मेरा परिवारहरू, मेरा भोलि आउने सन्ततिहरू, मेरा भाइ भतिजाहरू, मेरा छोराछोरीहरू सबैलाई यही पेसामा म आबद्ध गराउनेछु।
अहिलेसम्म त्यस्तो त छैन होइन?
अहिलेसम्म छोरा मेरो भाइलाई चाहिँ आबद्ध गराएको छु, बाहिर गएर आएर पनि म फेरि अहिले चाहिँ यहीँ आबद्ध गराएर
ए, मतलब तपाईँ कन्भिन्स गर्न सफल हुनुभयो?
सफल भयो, मेरो भाइलाई सफल भयो। अहिले अफिसै सबै मेरो उहाँले हेर्नुहुन्छ, भाइले नै अहिले सबै मेरो अफिस चाहिँ मेरो भाइले नै हेर्नुहुन्छ।
ए ओके।
म चाहिँ यो व्यवसायका साथीभाइहरूको अप्ठ्यारा समस्याहरूलाई सहजीकरण गर्नको लागि विभिन्न ठाउँमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको छु।
ए,
तर मेरो परिवारको सदस्य, आफ्नै परिवारको सदस्यले अहिले सम्पूर्ण अफिसहरू हेरिरहनु भएको छ। अब यो नयाँ सरकारसँग हामी चाहिँ डेलिगेसन गरेर यो कानुन संशोधन गर्यो भने सबैले गर्न पाउने व्यवसाय मर्यादित हुन्छ। हिजो पनि मर्यादित नभएको होइन, मर्यादित भएको छ। हामी सचेत गएर मात्रै के कानुन बाध्यको कारणले अलिकति काम गर्न चाहिँ असहज परिस्थिति भएको।
अन्तिममा के भन्नु छ मतदाताहरूलाई?
मैले अघि नै पनि भनिसकेँ, यो हिजोको पुस्ताले कसरी काम गर्नुभएको थियो, अब नयाँ जेनेरेसन आएका छौँ। हिजो व्यवसायलाई अप्ठ्यारो पर्दाखेरि, जाने श्रमिकलाई अप्ठ्यारो पर्दाखेरि, सरकारवाला निकायलाई पनि अप्ठ्यारो पर्दाखेरि हामीले हरेक ठाउँबाट उहाँहरूलाई सहजीकरण गरेका छौँ। र अब हामी जस्तो युवाहरू आएर सबै कुरा परिमार्जित गरेर यो पेसालाई मर्यादित बनाऊ, यो पेसालाई व्यवस्थित बनाऊ र नजिकका छिमेकी देशहरूले कसरी काम गरेका छन् ती काम गरेको आधारमा हामीले पनि सरकारवालासँग निकायसँग छलफल गरेर अगाडि बढ्छौँ। यसलाई मर्यादित बनाउनको लागि मेरो ठुलो भूमिका रहनेछ। त्यसैले मेरा सम्पूर्ण मतदाता साथीहरूलाई, मेरा अग्रज व्यवसायीहरूलाई, मेरा सम्मानित व्यवसायीहरूलाई मलाई अमूल्य मत दिएर जिताउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।